त्यो ठहर गरेर तपाईँ जेल बस्नुभयो नि त?
जेल बसेँ।
तपाईँ पनि जेल बस्नुभयो?
बसेको हो।
मलाई पनि यसरी नै अब ब्याङ्किङ कसुरमा फसाइयो।
थाहा पनि छैन ब्याङ्कबाट कति पैसा निकालेर त्यो व्यक्तिले खाएको पनि थाहा छैन।
मलाई चाहिँ त्यो मेसिनबाट निकालेको पैसाहरू गनेको सबै मलाई त्यो भिडियोहरू पठाइरहेको छ।
घर कहाँ पर्छ बेनी तपाईँको?
बेनी वडा नम्बर
कति पढ्नु भएको छ तपाईँले? पढ्नु भएको छ?
पढ्ने नाम लेख्न पनि जान्दिनँ।
नाम लेख्न पनि जान्नुहुन्न। स्कुल कति कक्षासम्म जानुभयो?
खै गइएन भनौँ।
एउटा नाम लेख्न नसक्ने मानिस, आफ्नो ठेगाना स्पष्टसँग बताउन नसक्ने मानिसले ब्याङ्किङ कसुर गरे अरे।
ब्याङ्कबाट लोन कति निकाल्यो भन्ने थाहा पनि छैन। त्यो लोन कहिले तिर्ने भुक्तानी गर्ने थाहा पनि छैन। एक्कासी उहाँ जेल चलानीमा जानुभयो।
इज्जत जानी गइहाल्यो, त्यत्रो सजाय पनि भोगियो।
पैसा निकालेर उनले खाइदिए, जेल तपाईँ गएर बस्नुभयो।
हजुर।
पैसा निकालेको पनि छैन है, कति निकालेको त्यो पनि थाहा छैन।
बच्चा 2-3 वर्षको बच्चा हुन्छ बनाएर पनि
2-3 वर्षको बच्चा होइन, ती गाउँमा साधारण लेखपढ गर्न नसक्ने, आफ्नो नाम लेख्न नसक्ने मान्छेहरू छन् तपाईँले फसाएका मान्छेहरू।
मारे नि मार नि, मलाई केही छैन सर, केही चाहिन्न मलाई, पैसा पनि चाहिन्न, केही चाहिन्न। अब के गर्ने सर भन्नु त?
अब बस्ने, जेल बस्ने।
त्यही त, त्यही बस्नु सर।
कति तिरेर निस्किनु भयो तपाईँ?
9,78,000।
तपाईँले 9,78,000 दियो भने गर्न जान्नुहुन्छ?
कहाँ जान्ने हो?
जान्नुहुन्न। म्यानेजरले गर्ने कुरा भयो।
त्यो ब्याङ्कले गर्ने कुरो हो।
तपाईँ मतियार हो, तपाईँ मतियार हो। क्या करे फिर अब वो पासवर्ड तो हम भूल चुके हैं।
पासवर्ड तो मेरे भैया लगेगा ही लगेगा।
करे क्या अब हम क्या करें, बैंक में जाए?
नहीं चाहिए तो बोल दीजिए, हम आपकी
नहीं चाहिए ना भाई, चाहिए इसलिए तो वो हम ढूंढने गए ना, वो पासवर्ड ढूंढने गए, पासवर्ड लेकर आए एक बार बस।
सर कॉल बंद कर दीजिए।
नहीं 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 भाई, नहीं नहीं भाई, पासवर्ड लोगों को कैसे उल्लू बेवकूफ बनाते हैं, दिखा रहा है तुमको, टीवी पे दिखा रहे हैं, कैसे ठगते हो लोग को तुम।
मेरे भैया बात सुनिए। फोन काट बैंड।
दम है जिगर में, दम है, दिखा। नमस्कार, गण्डकी छड्कीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो समाजमा हुने गरेका यस्ता किसिमका अपराधहरू पनि हुन्छन् जो सामान्य मान्छेले यो अपराध म गर्छु भनेर लाग्यो भने पनि उसले त्यो अपराध गर्न सक्दैन। त्यो अपराध गर्नको लागि पनि एउटा विशिष्ट किसिमको ज्ञान, क्षमता, दक्षता र योग्यता चाहिन्छ। एउटा इक्जाम्पल भन्छु है त, ब्याङ्किङ कसुरको अपराध भएछ। कस्तो किसिमको ब्याङ्किङ कसुर भने कम मूल्यको जग्गालाई बढी भ्यालुएसन गराएर सेटिङ मिलाएर ब्याङ्कका ब्रान्च म्यानेजरलाई समेत हातमा लिएर उनको समेत मिलेमतोमा उनलाई समेत सेटिङमा मिलाएर बढी कर्जा लिएछन्। अब यस्तो किसिमको ब्याङ्किङ कसुर गर्ने, यस्तो किसिमको ब्याङ्किङ अपराध गर्ने अपराधी चाहिँ कस्ता रहेछन्, ती मानिसहरू चाहिँ कस्ता रहेछन् भन्दा जो सामान्य निमुखा गाउँमा बसोबास गर्ने, जसलाई आफ्नो नाम समेत लेख्न र पढ्न आउँदैन, त्यस्ता मानिसहरूले यस्ता किसिमको ब्याङ्किङ अपराध गरे भनेर अदालतले फैसला सुनाएर कारागार चलान गर्यो। अब अदालतले भनेपछि त सकियो, फैसला गरिसकेपछि सकियो, त्यो भएन र भयो भनेर टिका टिप्पणी गर्ने हामी को हुन्थ्यौँ र? धेरै बोलियो भने फेरि अदालतको विषयमा धेरै बोलियो भने बाहिर प्रहरीको भ्यान आउला भन्ने डर छ, मुख सम्हालेर बोल्नु पर्यो। मलाई चाहिँ के लाग्छ भने अदालतका श्रीमानज्यूहरूलाई, अदालतका माननीय न्यायाधीशज्यूहरूलाई धेरैजसो मुद्दाका फाइलहरू हेर्ने बित्तिकै फर्स्ट डेमा को दोषी हो र को निर्दोष हो भन्ने कुरा थाहा भइहाल्छ होला। वकिलहरूको केही चटक सुनिरहनु पर्दैन होला। उनीहरूलाई थाहा हुँदा हुँदै पनि मनले मस्तिष्कले यो निर्दोष हो भन्ने कुरा भन्दा भन्दै पनि कानुनी अडचन र व्यवस्थाले गर्दाखेरि त्यो निर्दोष व्यक्तिलाई निर्दोष हो भनेर भन्न नमिल्ने किसिमको बाध्यता र व्यवस्था श्रीमानज्यूहरूलाई हुन्छ जस्तो मलाई लाग्छ। यति बोलौँ अदालतको बारेमा, धेरै नबोलौँ, गल्ती भए माफ पाऊँ। म्याग्दीको यस्तो एउटा घटना छ जुन सुन्दा अनौठो र अचम्म लाग्छ, जहाँ 60-65 जना मानिसहरू मुछिएका छन्, जोडिएका छन्। तीमध्ये अधिकांशलाई दोषी करार गरिएको छ र अधिकांश मानिसहरू जेल बसेर अहिले निस्किएका छन्। केही मानिसहरू अझै जेलमा छन्, केही मानिसहरू जेल पर्ने डरले लुकीछुपी हिँडिरहेका छन्, केही मानिसहरू विदेशमा छन्, नेपाल आउने बित्तिकै पक्राउ पर्नेवाला छन्। तत्कालीन समयमा त्यहाँ रहेको पश्चिमाञ्चल फाइनेन्सका तत्कालीन म्यानेजर गणेश प्रसाद पौडेल अहिले कारागारमा जेल जीवन बिताइरहेका छन्। उनका मतियार भनिएका शशि खड्कालाई 6 वर्षको जेल सजाय भएको छ। अर्का शिव जैसीलाई 2 वर्षको जेल सजाय भएको छ। बाँकी अन्य मानिसहरू छन् जो सामान्य दैनिकी गरेर खाने गाउँका सोझा साझा मानिसहरू छन्, उनीहरूलाई प्रत्येक जसोलाई उनीहरूलाई सजाय भएको छ ब्याङ्किङ कसुरको। यस्तो कसरी भयो? यो अचम्मको अनौठो सुन्दा आश्चर्य लाग्ने विषय छ। जेलबाट निस्किसके पछाडि, कारागारको जेल जीवन भुक्तान गरेर निस्किसके पछाडि जेलबाट निस्केका ती मानिसहरू हाम्रो सम्पर्कमा आएका छन्, हामीसँग आइपुगेका छन्। विषयको सुरुवात जेलबाट निस्किएर हाम्रो सम्पर्कमा आएका यी मानिसहरूको भनाइबाट गरौँ। यो सामग्री हेर्नुहोस्। दर्शक पनि गण्डकी टेलिभिजनको सम्पर्कमा म्याग्दी जिल्लाबाट विभिन्न महानुभावहरू आउनुभएको छ। म्याग्दी जिल्लाबाट सबैजना म्याग्दी जिल्लाबाट आउनुभएको छ। थुप्रै महानुभावहरू आउने क्रममा हुनुहुन्छ, विभिन्न कारणले उहाँहरू अहिले आउन सक्नु भएको छैन। अहिले जति महानुभावहरू देखिरहनु भएको छ उहाँहरू लगभग सबै जेल बसेर आउनु भएको छ। कारागार चलान भएर जरिवाना तिरेर जेल जीवन बिताएर उहाँहरू हाम्रो सम्पर्कमा आउनु भएको छ। ब्याङ्किङ कसुरको अभियोग उहाँहरूलाई लगाइएको थियो। तपाईँले ब्याङ्किङ कसुर गर्नुभयो भन्ने आरोपमा, अभियोगमा त्यो ठहर गरेर तपाईँ जेल बस्नुभयो नि त।
जेल बसेँ।
तपाईँको नाम के हो?
सुनिता नेपाली।
सुनिता नेपाली। घर कहाँ पर्छ बेनी तपाईँको?
बेनी वडा नम्बर कति रे हाम्रो वडा नम्बर
त्यसैले उहाँलाई आफ्नो ठेगाना भन्न स्पष्ट सकिरहनु भएको छैन। कति कति पढ्नु भएको छ तपाईँले? पढ्नु भएको छ?
पढ्ने नाम लेख्न पनि जान्दिनँ।
नाम लेख्न नि जान्नुहुन्न। त तपाईँले ब्याङ्किङ कसुर गर्नुभयो, जेल बस्नुभयो ब्याङ्किङ कसुर गरेँ भनेर। पढ्नु भएकै छैन कति पनि। कसरी जानुभयो त ब्याङ्किङ कसुर गर्न?
लए सही गराए, लाल पूर्जा बनाए, केही नि हुन्न भने हामीले तिर्छौँ भने अनि गरेको।
कति तिरेर निस्किनु भयो तपाईँ?
9,78,000।
9,78,000। तपाईँले 9,78,000 दियो भने गर्न जान्नुहुन्छ?
कहाँ जान्ने हो?
जान्नुहुन्न।
जान्दिनँ म।
पहिला प्रहरी
अह त्यस्तो अत्तो पत्तै नभई
चौकी देख्नु भएको थियो, अदालत देख्नु भएको थियो पहिला?
देखाएको थिइनँ।
त्यसो भए उच्च अदालत रूपन्देहीको फैसलाले उहाँलाई 6 महिना कैद, 1 महिना मात्रै बस्नुभयो जेल, 5 महिनाको पैसा तिर्नुभयो।
अँ 5 महिनाको पैसा तिरेँ।
कति तिर्नुभयो त्यसको?
45,000।
45,000। भनेपछि 9,78,000 त्यो बुझाउनु भयो, 45,000 थप। उहाँलाई एउटा नाम लेख्न नसक्ने मानिस, आफ्नो ठेगाना स्पष्टसँग बताउन नसक्ने मानिसले ब्याङ्किङ कसुर गरे अरे, ब्याङ्किङ कसुर गरेर उहाँले सजाय भुक्तान गरेर आउनु भएको छ। म यो विषयको डिटेलमा एकछिनमा आउँछु, खास किन यस्तो भयो भन्ने विषय चाहिँ एकछिनमा आउँछु। नाम भन्नुहोस् त तपाईँको।
मेरो बिर्सना सुनार।
तपाईँले पनि ब्याङ्किङ कसुर गर्नुभयो? घर कहाँ हो तपाईँको?
मेरो म्याग्दी गाउँपालिका वार्ड नम्बर 5 हो।
कति पढ्नु भएको छ तपाईँले?
पढ्न त अब त्यस्तै हो, अलिअलि सही गर्ने नाम लेख्न मात्रै आउँछ।
नाम लेख्न आउँछ? स्कुल कति कक्षासम्म जानुभयो?
खै गइएन भनौँ, पहिला अब सानो हुँदाखेरि अब बा आमाले अलिक गरिब भएको कारणले गर्दाखेरि अब पढ्न पाइएन,
तपाईँ पनि जेल बस्नुभयो?
बसेको हो।
के गरेर जेल बस्नुभयो तपाईँ? के किन राखेर छन् तपाईँलाई जेल?
ए यस्तो भन्दा नि अब हाम्रो छरछिमेकहरू त्यस्तो रहेछन्, अब थाहा भएन। अब उहाँले मेरो आफ्ना मान्छे हो, जग्गा पास गर्ने भन्दै भन्नुभयो, भन्दाखेरि उहाँले पैसा निकालेर खाइदिएको कारणले।
पैसा निकालेर उनले खाइदिए, जेल तपाईँ गएर बस्नुभयो?
हजुर,
कति पैसा तिर्नुभयो तपाईँले?
मैले 7,10,454 रुपियाँ।
तपाईँले ब्याङ्किङ कसुर गर्नुभयो, ब्याङ्किङ अपराध गर्नुभयो भनेर भनेको छ, त्यो कागजमा पनि त्यही लेखाएको छ तपाईँको फैसलामा, होइन? तपाईँले त्यसो गर्नुभयो हो?
होइन, त्यस्तो हामीलाई केही थाहा पनि छैन।
घरमा तिर्न सक्ने अवस्था थियो, त्यो पैसा तिर्न सक्ने अवस्था थियो तपाईँले?
थिएन सर, पहिला त छैन थियो, पहिला नै पऱ्यो भने छैन थियो, तर अहिले अब झ्यापै हामीलाई समात्दा बित्तिकै अब रोइधोइ गरेर अनि त्यस्तो गरेर अनि त्यहाँ त बल्ल ऋण खोजेर लिएर तिरेको सर, आफन्त मान्छेले अब उसले उसलाई भन्ने उसले उसलाई भन्ने गरेर।
ऋण खोजेर ल्याएर तिर्नुभएछ? तपाईँ पनि ऋण हो?
पुरै ऋण त हो नि, पुरै ऋण हो।
तपाईँ चाहिँ जेल बस्नु परेन अरे हो? नाम भन्नु।
म सुशीला शर्मा, म जेल बस्न परेको होइन, मेरो दिदी बस्नु भएको हो। यो ब्याङ्किङ कसुरमा चाहिँ गाउँका एउटा सही छाप गर्न नजान्ने व्यक्तिहरूलाई यो गणेश, शशि खड्का, टिकाराम न्युरे लगायतका यो शिव जैसी 4जना व्यक्तिले 64जनालाई ठगेर
उहाँहरू जस्तै कतिजना मान्छे हुनुहुन्छ जेल बस्नु भएका अथवा जेल बस्नुपर्ने कतिजना मान्छे हुनुहुन्छ?
उहाँहरू जस्तै त 60-65जना
60-65जना। 60-65जनालाई त्यही एउटै गिरोहले फसायो?
4जना व्यक्ति लगायत ब्याङ्कका मान्छेहरू, ब्याङ्कका हाकिमले चाहिँ भ्यालुलेसन
यस एउटै गिरोहले फसायो। उहाँहरू जस्तै अरू चाहिँ 50-60जना मान्छेहरू जेल बस्नुपर्ने छ। कतिजना बसिसके?
कतिजना विदेश हुनुहुन्छ अहिले, यहीँ भएकाहरू पनि फरार भएर कतिजना लुकेर बस्नु भएको छ।
लुकेर बस्नु भएको छ। तर उहाँहरूलाई जुन मुद्दा चलाइयो तपाईँलाई पनि त्यही मुद्दा चलाइएको थियो होइन? तर तपाईँले सफाइ पाउनुभयो, उहाँहरू
मैले चाहिँ सफाइ पाएँ, उहाँहरू चाहिँ पाउनु भएन एउटै केसमा पनि।
पर्नुभयो। तपाईँले कसरी सफाइ पाउनुभयो त?
मलाई त्यो थाहा नै छैन, म स्वयं व्यक्ति गएको पनि छैन, थाहा पनि छैन,
तपाईँ आफूले सफाइ कसरी पाए पनि थाहा छैन तपाईँलाई?
थाहा पनि छैन। ब्याङ्कबाट कति पैसा निकालेर त्यो व्यक्तिले खाएको पनि थाहा छैन।
त्यसमा त म एकछिनमा आउँछु। तपाईँ अदालतमा तपाईँलाई मुद्दा परिसके पछाडि तपाईँ जवाफ दिन जानुभयो अदालतमा?
नै गएको छैन।
तर तपाईँले सफाइ पाउनुभयो। मुद्दा परेको पनि थाहा थिएन, एकैचोटि जितेपछि थाहा। तपाईँ पनि जेल बस्नुभयो?
हजुर।
नाम के हो तपाईँको?
मेरो नाम निरु खत्री।
एउटै केस छैन त?
हजुर, एउटै हो।
तपाईँले कति पैसा तिर्नुभयो? कति पैसा जरिवाना तिर्नु पर्यो?
70,300 कति पैसा तिरे।
9,70,000। त्यसपछि जेल बस्नुपर्ने समयको रकम भुक्तान गर्नुभयो हो?
हजुर हजुर हो हजुर।
तपाईँलाई पनि त्यही शशि खड्का लगायतको
खड्काले, शशि खड्काले नै हो मलाई त, अरूले त होइन।
मलाई पनि यसरी नै अब ब्याङ्किङ कसुरमा फसाइयो। अब गरिदियो होइन, गर्दा गर्दै पनि भ्यालुएसन नपुग्ने जग्गालाई चाहिँ अब 9,50,000 दिएको रहेछ। स्वयं मलाई पनि थाहा छैन होइन।
कति तिर्नुभयो?
8,13,213।
कस्तो भयो भन्नुहोस् त? तपाईँले नगरेको अपराधमा जेल परियो भनेर तपाईँले भन्न खोजिरहनु भएको छ, त्यो तपाईँको दाबी त्यो छ होइन? के अनुभव हुँदो रहेछ त्यो समय जेलभित्र बस्दाखेरि?
जेलमा बस्ने बेला सर अनुभव त अब धेरै बतुल्यो सर होइन। त्यो पर्ने मान्छेलाई मात्र थाहा हुन्छ, अब बाहिर लिएर पनि त्यो काम छैन सर। त्यो जब भित्र गइसकेपछि एउटा हुन्छ नि कालो कोठी भन्ने त्यसै भन्दैन रहेछ कि। अब फ्यामिलीको कुराहरू, अब आफ्नो जुन इमेज गुमिया छ त्यो त फेरि फिर्ता आउने कुरा त भएन, त्यो टेन्सनहरू खेलिराख्ने।
तपाईँको विषय पनि त्यही नै हो, समान हो। त्यही गिरोहबाट तपाईँ पनि जेल चलान हुनुभयो हो?
हो, त्यो त भित्र त अब आफूले नगरेको गल्तीमा चाहिँ भित्र गएर बस्दा चाहिँ बहुत गाह्रो हुँदो रहेछ होइन। अब बाहिर आफ्नो फ्यामिली, अब साथीभाइ, नाताहरू होइन, आफ्नो व्यवहार त्यो सबै बाहिरतिर छोडेर भित्र चाहिँ अब नगरेको काममा चाहिँ बस्दाखेरि चाहिँ एकदम गाह्रो हुँदो रहेछ। छोटो समय पनि एकदम लामो जस्तो चाहिँ लाग्यो।
ल अब तपाईँले मलाई के भन्नुहोस् भने तपाईँलाई जेल पार्ने मान्छे को हो? 1 2 3 4 गरेर भन्नुहोस् त।
चुडामणि जैसी।
तपाईँलाई
शशि खड्का।
शशि खड्का।
मलाई त्यही चुरामणि जैसी नै हो।
चोडामणि जैसी र शशि खड्का। अब हामी विषयमा प्रवेश गरौँ। उहाँहरू जेल कसरी पर्नुभयो र उहाँहरू उल्टै कसरी ठगिनु भयो र उल्टो उहाँहरूले जेलको जीवन कसरी बिताउनु पर्यो, जेलभित्र उहाँहरू कसरी पर्नुभयो, त्यहाँबाट सुरु गरौँ।
उहाँ आमा जस्तै एउटा नाम लेख्न नजान्ने व्यक्तिलाई ब्याङ्कमा लगेर मेरो जग्गा चाहिँ 6 महिना वर्ष दिनमा निकाल्छु, हजुरले चाहिँ नागरिकता मात्रै दिनु, अरू प्रक्रिया नागरिकता मात्रै दिनु भएन हजुरले पास। उहाँलाई लाल पूर्जा कहाँ छ भन्ने थाहा पनि छैन, ब्याङ्कबाट लोन कति निकाल्यो भन्ने थाहा पनि छैन, त्यो लोन कहिले तिर्ने भुक्तानी गर्ने थाहा पनि छैन। एक्कासी उहाँ जेल चलानीमा जानुभयो, अदालतले फाइन लगायो, पुलिस प्रशासनले उहाँलाई समात्यो, जेल लग्यो। मैले खाएको होइन भनेर नि सुख पाउनु भएन उहाँले। अब हजुरको
भएको के हो सुरुबाट भन्नुहोस् न, भएको के भन्दाखेरि चाहिँ मेरो नाममा जग्गा धेरै भयो, त्यो जग्गा चाहिँ तिम्रो नाममा नामसारी गर्नु पर्यो भनेर आयो कोही? को आयो?
शशि खड्का।
शशि खड्का भन्ने मान्छे। यो ठिक हो भन्नुहोस् है तपाईँले।
अनि पैसा निकाल्न पर्यो, त्यहाँबाट अब 5-6 महिना तिर्छु म,
ल पढ्नुहोस्, म यसलाई भन्छु। म शशि खड्का भएँ, मसँग जमिन धेरै भयो, यो चाहिँ तपाईँको नाममा सार्नु पर्यो, नामसारी गर्नु पर्यो, अनि त्यहाँबाट लोन निकाल्नु पर्यो। त्यो लोन कसलाई निकाल्ने? तपाईँले चलाउने गरेर कि शशि खड्काले चलाउने गरेर?
शशि खड्काले चलाएको हो।
शशि खड्काले चलाउने गरेर। अनि तपाईँ मान्नुभयो,
5-6 महिना तिर्छु भन्थ्यो,
लोन निकालेर ऊ आफैले चलायो हो,
तिर्दिएन।
लोन तिर्दिएन। नतिरेपछि के भयो? त्यो लिलाम हुनुपर्ने जग्गा, धितो राखेको जग्गा,
फोन गरेको थियो अनि त्यही गणेशले फोन गरेको थियो मलाई 2-3 चोटि,
गणेश भन्ने त्यही लोन निकाल्ने ब्याङ्कको म्यानेजर
म्यानेजरले फोन गरेको थियो। अनि मैले खाएको होइन, किन दिनुभयो त, मलाई अरूलाई सोधे भए हुन्थ्यो, मलाई थाहा भएन उति बेला तिर्छु भने मलाई थाहा भएन, अरूलाई मेरो छोरालाई मेरो बुढालाई सोधे भए हुन्थ्यो, ले भने भए के हुन्थ्यो, त्यति बेला भन्नु भएन। अहिले त मैले त तिर्दिनँ, मलाई जहाँ लगेर राख्ने भए पनि राख्नुहोस् भनेको। तिरेन।
पछि तिरेन।
पछि फेरि तिर तिर भन्दाखेरि के भन्यो भने मेरो जग्गा हो, गयो मेरै जान्छ, किन दियो त नि त्यसले त्यत्रो लोन, मेरो जग्गा हो मेरै जान्छ, गयो मेरै जान्छ, तिमीलाई के को डर भयो भन्यो।
मेरो जग्गा अब लोन त त्यो जग्गा त शशि खड्काकै हो, शशि खड्काकै हो नि जग्गा त होइन, शशि खड्काकै हो, नाम तपाईँको छ, नामसारी तपाईँको भएको हो। अब तपाईँले लोन तिर्नु भएन भने त्यही जग्गा जाने हो, त्यो जाओस्, त्यो जाओस्, तपाईँलाई पनि जाओस्, के मतलब भयो? शशि खड्काले पनि त्यही भन्यो, ठिकै हो जस्तो सुनियो कुरा त। तर यहाँनिर अर्को कुरा के छ भने दर्शकबिन, त्यो जग्गाको जति भ्यालुएसन गरेर लोन निकालिएको थियो त्यो गलत थियो, त्यसको बढी भ्यालुएसन गरेर बढी लोन निकालिएको थियो, त्यति लोन निकाल्नै मिल्दैन त्यो जग्गा राखेर। 50,000मा बिक्री नहुने जग्गालाई 25,000 नै पर्दैन होइन, 25,000 पनि नपर्ने जग्गालाई लोन कति निकालियो भने 9 लाख, 8 लाख, 10 लाख, 12 लाख लोन निकालियो सबका सब मान्छेहरूसँग। त्यो बेलाका ब्याङ्कका म्यानेजर गणेश प्रसाद पौडेल र यी मान्छेहरूको सेटिङमा 25,000, 30,000, 50,000 नपर्ने जग्गा धितो राखेर 8 लाख, 9 लाख, 10 लाख, 12 लाख, 15 लाख लोन निकालियो। त्यसपछि ब्याङ्किङ कसुरमा ब्याङ्कले मुद्दा चलायो र उहाँहरूलाई दोषी ठहर गर्यो अदालतले। अब भयो भएको यही नि त।
र त्यहाँ चाहिँ गएर चाहिँ मैले पैसा निकालेको पनि छैन है, कति निकालेको त्यो पनि थाहा छैन। भ्यालुएसन गर्ने पनि त्यस्तै, अब यहाँ मिले मात्रै रहेछ कि अब तपाईँको मालपोत पनि अब र नापीको पनि मिले, सबै मिले। अनि ब्याङ्किङमा त अब ब्याङ्क स्वयं भइसकेपछि अब दलालले त त्यसै गर्ने भए,
तपाईँले लोन निकाल्न जाँदाखेरि चाहिँ ब्याङ्कमा जानु भएन तपाईँ?
म ब्याङ्कमा गएन। मेरो चाहिँ यो साइन ऊ छुटेछ भनेर मलाई दुईवटा नभरेको खालीमा मेरो चाहिँ उसले ल्याप्ची पनि बोकेर लगेको थिएँ, वहीँ काउन्टरमा साइन गराएँ।
तपाईँले खाली ठाउँमा तपाईँलाई ल्याप्से गर्न लाग्यो यो?
हजुर।
तपाईँले लगाएको थियो?
पैसा नि दिएन, लेप्चे मात्रै लगाएको हो।
ए ल्याप्से लगायो, ल भयो भने के को ल्याप्से भनेको त? पैसा निकाल्ने। एउटा कुरा सुन्नुहोस् न, तपाईँहरूलाई त्यसो भनियो ल, शशि खड्काले अथवा को जैसीले त्यसो भन्यो, तपाईँलाई फाइदा के भयो त त्यसमा? किन मान्नुभयो? तपाईँलाई के फाइदा थियो कि पैसा दिन्छु भनेको थियो तपाईँलाई अलिअलि?
पैसा दिन्छु भनेको थिएन, 6-7 महिना म तिर्छु।
तपाईँलाई फाइदा के भयो? के फाइदा भयो? के फाइदा हुन्छ भनेर भनेको थिएँ? यो वाइघातको टेन्सनमा तपाईँहरू नपरेको भए तेरो व्यवहार के के हो तैँले मिला भन्न भनेको भए त्यो तपाईँहरू पर्नुहुन्थेन।
त्यतिखेर अब मलाई पनि त्यस्तो गर्ली भन्ने भएन, त्योसँग मालामाल पैसा ब्याङ्कमा भन्दा धेरै पैसा खेलाउने, अब दुनियाँ आइमे केटाकेटी त्यहीँ जाने, अब यस्तो यहाँसम्म आइएला यहाँसम्म होला भन्ने त कल्पना पनि भएन।
त्यो शशि खड्कालाई अनि चुडामणि जैसीलाई उनीहरूलाई चाहिँ जेल सजाय भएन?
होइन,
सजाय भएन उनीहरूलाई?
उनीहरूलाई भयो धरौटीमा छुटे, तिनीहरू धरौटीमा छन्, उनीहरूको मुद्दा चाहिँ अब अहिले चलिराखेको छ, त्यो भएर हो।
त्यही विश्वासकै आधारमा गरेँ सर। अब जेल पनि बस्नु पर्यो, अब कहिलेकाहीँ अब हुँदो रहेछ सर। अब
अनि तपाईँहरूसँग त जग्गा त तपाईँहरूकै नाममा छ नि होइन?
अब त्यो एउटा यति सुर्कालाई 10-12 जनालाई पास गरेर त कहाँबाट हुन्छ त नि।
जग्गा 50,000 नि पर्दैन।
यति सुर्को छ, एउटा गुन्द्री पनि अटाउँदैन, 10-12 जनालाई पास गरे
इज्जत जानी गइहाल्यो, त्यत्रो सजाय पनि भोगियो, यत्रो यत्रो पैसा पनि तिरियो। अब हाम्रो जरिमाना तिरेको अनि पैसा र ब्याङ्कमा भएको ऋण तिर्दिने, उसको जग्गा उसैले फिर्ता लाने, हाम्रो चाहिँ पैसा तिर्ने, त्यही हो मेरो माग।
त्योभन्दा त अब मेरो इज्जत, मेरो मान सम्मान सबै गुमिसकेको छ। त्यो पैसा चाहिँ अब उसले तिर्दिनु पर्यो।
त्यो चाहिँ पैसा चाहिँ अब जसले खायो उसले तिर्नु पर्यो होइन।
होइन र। कि त्यसले मार्न पर्यो हामीलाई, कि त्यसले हामीलाई राम्रो गर्नु।
यी ठगीहरूलाई जति पीडित छन् नि तिनीहरूले न्याय पाउनु पर्यो पर्छ।
त्यो अहिले चाहिँ तिनीहरूले धाक धम्की दिने त्यस्तो खालको काम गर्छन्?
होइन, शशि खड्काले मलाई चाहिँ त्यसलाई एकपटक जेलमा त पऱ्यो, फेरि पनि फसाइदिन्छु, त्यसको होटल पसल छ, फेरि लगेर नि त्यस्तो परिबन्धमा हाल्ने मसँग आइडिया छ, मसँग च्यालेन्ज दिन्छ। त्यहाँ साथीहरू कसरी सडेर बस्नु भएको छ, हामी
बसिच्छन् नि बाबु छन् का दुईजना
अझै पनि हुनुहुन्छ, जेलमै हुनुहुन्छ होइन?
हुनुहुन्छ जेलमै हुनुहुन्छ नि, जेलमै
छन् का, रिता जगदेवी थापा र अनि चुन्नी
पैसा तिर्न नसकेर
हुनुहुन्छ, पैसा खाने एउटाले उनीहरूले तिर्न नसक्ने अवस्था भएर उहाँ बस्नु भएको छ।
उनीहरू त्यसै खाइन्छन् बराबर।
अहिलेसम्म जेलमै हुनुहुन्छ,
हाम्रो पनि त्यस्तै हुने,
तपाईँहरूले पनि पैसा तिर्न नसकेको भए, ऋणधन गरेर पैसा नतिरेको भए
त्यहीँ बस्ने थियौँ, त्यहीँ बस्ने थियौँ।
मेरो त भाइ छोरा छोरी।
वहीँ बस्ने।
केही मान्छे विदेशमा हुनुहुन्छ, नेपाल आउने बित्तिकै च्याप्पै समाएर पुलिसले हाल्छ
हुनुहुन्छ।
हजुर, उहाँ नेपाल आउँदा बित्तिकै एयरपोर्टमा समाउँछ।
होइन? अब केही मान्छेहरू यहीँ हुनुहुन्छ, लुकीछिपी हिँड्नु परेको छ, लुकीछिपी।
हजुर हजुर।
उहाँ आमा जस्तो मान्छेलाई दुई चारजना अझै जेलमै हुनुहुन्छ।
अब अदालतले कसैको अनुहार हेरेर कोही मान्छे कहाँ बस्छ, पढेको छ कि छैन भनेर अनुहार हेरेर फैसला गर्ने कुरा त भएन। कागज प्रमाणहरू के देखिन्छ त्यही अनुसार फैसला गर्नु पर्यो। अब लोन उनीहरूको नाममा लिएको देखिन्छ, लोन उनीहरूले लिएको देखिन्छ, त्यो लोन जति लिनुपर्ने हो त्यहाँभन्दा बढी लिएको देखिन्छ, दूषित कर्जा प्रवाह भएको देखिन्छ। अनि लोन दिनेलाई पनि लोन लिनेलाई पनि दोषी हुन् भनेर कानुनले भनेको छ। गर्ने के? पीडितहरूले बताएअनुसार यो सबै परिबन्धमा पार्ने, आफूलाई ठग्ने पनि, जेल हाल्ने पनि, उल्टो आफ्नो पैसा खर्च गर्ने पनि ती मानिसहरू भनेको शशि खड्का र शिव जैसी हुन् भनेर पीडितहरूले बताइरहेका छन्। शशि खड्का जसलाई यही मुद्दामा अदालतले 6 वर्षको कैद सजाय सुनाएको छ, तर उनी अहिले बाहिर छन्। सर्वोच्चमा पुनरावेदन गरेका कारणले सर्वोच्चले त्यो सदर गरेको दिनमै उनी 6 वर्षको लागि जेल चलान हुनुपर्नेछ कम्तीमा। अर्का शिव जैसीलाई 2 वर्षको जेल सजाय सुनाइएको छ। सबैभन्दा पहिला गम्भीरतापूर्वक हामी जवाफ लिनेछौँ शशि खड्कासँग। यो सामग्री हेर्नुहोस्। शशीजी नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते सर।
दुनियाँ मान्छेहरूलाई झुक्याएर, दुनियाँ मान्छेहरूलाई ठगेर, दुनियाँ मान्छेहरूको जग्गा आफ्नो जग्गा पास गरिदिएर अनि लोन निकालेर तपाईँले पैसा चलाउनु भयो र दुनियाँ मान्छेलाई जेलमा पुर्याइदिनु भयो होइन त?
के झुटा हो सर, यो कुरा सबै झुटा हो, यो जग्गा पासको कुरा पनि झुटा हो सबै।
गएर हेर्न मिल्छ सर, यिनीहरू झुटा बोलेको हुने सबै कुरा।
के साँचो हो त? के साँचो हो?
साँचो के हो त तिनीहरू आफूलाई थाहा होला सर, हामीलाई के थाहा हुने त्यो कुरा र?
तपाईँले जग्गा उनीहरूको नाममा पास गरिदिनु भयो, 50,000 रुपियाँमा नपर्ने जग्गा तपाईँले दुनियाँको नाममा पास गरिदिनु भयो।
गरेको छैन सर, मैले गरेकै छैन त्यो।
त्यसपछि अदालत यो पश्चिमाञ्चल फाइनेन्सको म्यानेजरसँग तपाईँले सेटिङ मिलाएर त्यहाँबाट भ्यालुएसनभन्दा बढीको लोन निकालेर आफूले चलाउनु भयो, सोझा साझा मान्छेलाई लगेर जेलमा सडाइदिनु भयो।
अनि यस्तो त सर, लोन त हामीले निकाल्ने, हामीले त्यहाँबाट भ्यालुएसन गर्ने त्यस्तो त हामीले होइन नि सर, त्यो कुरा हो र सर हामीले?
सेटिङ भएपछि भयो नि त यो त, गणेश पौडेलसँग सेटिङ भयो तपाईँको, अनि निकाल्नु भयो तपाईँले।
होइन होइन सर, होइन, सबै झुटा। अब गणेशले के गरेको भन्ने कुरा त अब गणेश छँदै छैन, त्यो कुरा हामीलाई केही थाहा भएन होइन।
होइन, एउटा लेखपढ गर्न नसक्ने मान्छे, एउटा सामान्य आफ्नो नाम लेख्न नसक्ने मान्छेले अहिले ब्याङ्किङ कसुर ब्याङ्क भ्यालुएसनभन्दा बढीको जग्गाको भ्यालुएसन गरेर अनि सेटिङ मिलाएर ब्याङ्कको म्यानेजरसँग सेटिङ मिलाएर पैसा निकाल्न सक्छ त त्यस्तो मान्छेले?
कोही सबै लेखपढ नगर्ने अहिले जमाना कोही छैनन् कि सर। होइन होइन होइन, सबै झुटा हो सर यो कुरा सबै। बरु यिनीहरूले गर्दाखेरि म कति डुबेछु भन्ने कुरो त्यो कुरो चाहियो क्या मलाई।
होइन, सेटिङ बिग्रियो नि त, अहिले सेटिङ बिग्रियो, ब्याङ्कले मुद्दा हाल्यो, सेटिङ बिग्रियो, अनि डुब्न त डुबिन्छ नि, अनि अपराध गरेपछि डुबिँदैन त।
यिनीहरूले गर्दाखेरि म अहिले रोडमा आउने भयो त। अब त्यो त अब यिनीहरूले भनेर यिनीहरूले आफ्नो कानुनी हिसाबमा हेरौँ न सबै कुरा, जग्गा पास लिएर यसरी गरे भनेर यिनीहरूले आफूले झुटा बोल्दै हिँडेर बेइज्जत गरेर हुने कुरा होइन नि त सर, भन्नु त त्यो कुरो सबै झुटा हो क्या सर।
त्यही त, तपाईँ जान्ने बुझ्ने हुनुभयो, सोझा साझा जनताहरू थिए, फसे फुवाकैमा, न आफूले पैसा चलाएको छ न के गरेको छ, गएर जेल पनि बस्नु पर्यो, जरिवाना पनि तिर्नु पर्यो, खाइ नखाइ गरेर।
त्यो त हामीले नि त गरेको छ, हाम्रो त मेरो त पुरो जोगीको भेष जो रुमाल लिएर हिँड्न मात्रै, पहेँलो कपडा लिएर हिँड्न मात्रै बाँकी छ हाम्रो। मेरो बुढोले कमाएको सबै पैसा सगेर बुढोसँगै डिभोर्स गरेर बसेको छु मलाई भन्नु त मलाई।
तपाईँलाई कति कति सजाय भएको छ?
हजुर,
तपाईँलाई कति सजाय भएको छ?
सजाय 54 लाख सर,
कैद कति भएको छ? कैद
6 वर्ष।
6 वर्ष कैद, 6 वर्ष जेलमा गएर बस्नु पर्यो होइन त?
हजुर,
अब 6 वर्ष सन्नु पर्यो।
पऱ्यो सर।
होइन, तपाईँलाई त सजाय हुने नै मान्छे हो तपाईँ चाहिँ होइन, तर कानुनले, किताबले भएका डकुमेन्टहरूले चाहिँ ती मान्छेहरू निर्दोष हुन् भन्ने कुरा त्यहाँको श्रीमानलाई समेत थाहा हुँदाहुँदै पनि दोषी करार गर्नु पर्यो। त्यस्तो खालको सेटिङ मिलाउनु भयो क्या यहाँहरूले।
बनाएको त्यो बनाएर कि बच्चा 2-3 वर्षको बच्चा हुन्छ, बनाएर बनिने नबनाएर नबनिने हुन्छ सर।
2-3 वर्षको बच्चा होइन, ती गाउँमा साधारण लेखपढ गर्न नसक्ने, आफ्नो नाम लेख्न नसक्ने मान्छेहरू छन् तपाईँले फसाएका मान्छेहरू। सची सुन्नु भएको छ? नाम लेख्न नसक्ने मान्छेहरू छन्। ती नाम लेख्न नसक्ने मान्छेले ब्याङ्कको म्यानेजरसँग सेटिङ मिलाएर ब्याङ्किङ कसुर गर्न सक्छन्? सामान्य आँखाले हेर्दाखेरि देखिँदैन यति कुरा, सामान्य आँखाले हेर्दा बुझिँदैन यति कुरा।
अनि तिनीहरूलाई थाहा होला नि त, तिनीहरूले अब के के गर्यो कसो गर्यो भन्ने कुरा त तिनीहरूलाई आफू थाहा हुने त, हामीलाई के थाहा हो सर।
तपाईँले त्यो अब यिनीहरूको पैसा फिर्ता गर्नु पर्यो तपाईँले।
हामीले कहाँबाट के को फिर्ता गर्ने र खानु नसक्ने।
ठिक छ, तपाईँ अहिले बेनी हुनुहुन्छ। तपाईँले अघि मलाई के भन्दै हुनुहुन्थ्यो? मलाई ज्यानको खतरा छ भन्दै हुनुहुन्थ्यो होइन?
ए मलाई त यिनीहरूले त मार्छु काट्छु के भने नम्छ मलाई यिनीहरूले।
कसले भन्यो तपाईँलाई मार्छु काट्छु? कसले भन्यो तपाईँलाई?
अब मारे नि मार नि, मलाई केही छैन सर, केही चाहिन्न मलाई, सुरक्षा पनि चाहिन्न, केही चाहिन्न।
मारे नि मारुन्, काटे नि काटुन्, 6 वर्ष गएर जेल बसिदिने हो, सकियो होइन त?
जेसुकै गरौँ सर, अब मुद्दा लड्न नि सकिन्न, अब सर्वोच्चमा त्यत्रो 54 लाख रुपियाँ तिरेर लड्न सक्ने कुरो पनि भएन। अब के गर्ने सर ल भन्नु त?
अब बस्ने, जेल बस्ने।
त्यही त, त्यही बस्नु सर हामी। सजाय गरेपछि सजाय दिएपछि बस्ने, पछि नबसेर भयो।
अब आउने हप्ता चाहिँ तपाईँले हामीलाई समय दिनु होला, तपाईँको समय लिएर हामी आउँदैछौँ।
ल ल, म कस्तो हुन्छ अब हस्पिटल गयो भने हस्पिटलमै हुन्छ, गएन भने बसौँला।
उहाँसँग यो फोनमा धेरै लामो कुराकानी गरेर केही पार लाग्ला जस्तो मलाई लागेन। यो भेटेर चाहिँ गर्नुपर्ने विषय थियो। हामी यो विषय निरन्तर फलोअप गर्नुपर्ने विषय भएको कारणले गर्दाखेरि आगामी श्रृङ्खलाहरूमा यसको थप फलोअप गर्नेछौँ। आजको लागि चाहिँ मैले उहाँसँग लामो कुरा गर्दै गइनँ। यो हिसाबले यो खालको आन्सरले केही पनि कुरा आउँदैन। यो धेरै फलोअप गर्नुपर्ने विषय छ। पीडितहरूले नाम लिएका अर्का व्यक्ति हुन् शिव जैसी। दुईटा नाम रहेछन्, शिव जैसी। यो सामग्री हेर्नुहोस्। चुडामणी जैसी भन्ने र शिव सापकोटा भन्ने तपाईँ एउटै मान्छे हो नि?
हजुर सर।
सोझा साझा मान्छेहरूलाई तपाईँले समेलेर बटुलेर लगेर विभिन्न खालका कमसल जग्गाहरू देखाएर तत्कालीन त्यो पश्चिमाञ्चल फाइनेन्स लिमिटेडका ब्रान्च म्यानेजर गणेश पौडेलसँग मिलोमतो गरेर बढी भ्यालुएसन गरेर तपाईँले धन्दा चलाउनु भयो।
मैले होइन सर, त्यो मबाट भएको होइन। जग्गा गणेश प्रसाद पौडेलको, मैले मेरा दुई चारजना मान्छेहरू चिनाइदिएको मात्रै हो सर।
तपाईँका दुई चारजना मान्छेहरूलाई गणेशको जग्गा तपाईँले पास गराउनु भयो, त्यो कमसल खालको जग्गा पास,
पास गणेशले गर्यो गरा।
त्यही त मान्छे त तपाईँले खोजिदिनु भयो नि।
मैले चिनाइदिएको नाताले सर, मैले चिनाइदिएको नाताले अब मैले त्यो रेस्पोन्स लिनुपर्छ भनेर मैले मिलाइसकेँ।
तपाईँलाई चाहिँ के फाइदा हुन्छ त्यहाँबाट? के फाइदा लिनुभयो तपाईँले?
होइन, केही फाइदा हुँदैन मलाई।
तपाईँलाई फाइदै नभइकन तपाईँले किन मान्छे जम्मा गर्ने काम गर्नुभयो, किन ठिक्क बनाइदिनु भयो? गणेशलाई नि तपाईँले सहयोग त्यत्रो गर्नुपर्ने। तपाईँ आज 2 वर्षको कैद सजाय छैन तपाईँलाई?
हजुर, 2 वर्षको छ सर, 2 वर्षको छ।
2 वर्षको कैद सजाय छ।
80-85 लाख रुपियाँ धरौटी छ, घरहरू बेचियो, सबै बेचियो।
यो चाहिँ अनि के तपाईँले चाहिँ यो गणेशलाई चाहिँ तपाईँले समाजसेवा गर्नको लागि यो गर्नुभएको हो त?
समस्या गर्नको लागि होइन सर,
के को लागि त? तपाईँको भागमा कति
एउटा साथीलाई अलिकति जस्तै पहिला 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 पनि 2-4 लाख 8-10 लाख रुपियाँ चाहिँदाखेरि व्यक्तिगत रूपमा हजुर
तपाईँले लगेका मान्छेहरूले जुन लोन लिए त्यो लोन चाहिँ तपाईँले लगेका मान्छेहरूले चलायो कि तपाईँले चलाउनु भयो त्यो पैसा?
लोन म्यानेजरले जग्गामा हाल्यो।
त्यही त हो, यही भन्न खोजिरहेको छु मैले। तपाईँ गणेशको पार्टनर हुनुहुन्छ, त्यो जग्गामा तपाईँहरूले लगानी गर्नुभएको छ, पैसा उठाउनु भएको छ, कम जग्गाको बढी भ्यालुएसन गरेर ब्याङ्किङ कसुर गर्नुभयो, त्यसपछि त्यो जग्गा लगेर त्यो पैसा लगेर चाहिँ तपाईँले विभिन्न ठाउँमा लगानी गर्नुभयो।
यो अफिसरले भ्यालुएसन गर्ने त हामीले होइन नि, ब्याङ्कले हो।
त्यही त ब्याङ्कले, त्यही त ब्याङ्कको भ्यालुएसन त्यो गराउनको लागि त तपाईँहरूको सेटिङ थियो, यसैलाई त मिलोमतो भनियो त।
हामीलाई
किनभने पौडेल र तपाईँ त पार्टनर हो, जग्गाको कारोबार गर्ने पार्टनर हो नि त।
पैसा म्यानेजरले जग्गैमा हाल्यो, जग्गा अहिले मुद्दामा छ सर।
गणेश र तपाईँ जग्गाको कारोबार गर्ने पार्टनर भएपछि जग्गा पैसा तपाईँहरूले चलाएको होइन त, जग्गामा लगानी गर्नुभयो होइन त, त्यहाँबाट निस्केको पैसा
होइन, यस्तो यस्तो अपिल पार्टनर भन्नाले सबैजनालाई अलिकति फाइदा होला कि भनेर पहिल्यैबाट बेच्नेबाट हामी 300जनाले गर्थ्यौँ त।
तपाईँले मान्छे लिएर आउने र ती मान्छेहरूको नाममा जग्गा पुर्याउने, त्यसपछि लोन निकाल्ने, त्यो लोन चाहिँ म भ्यालुएसन मिलाएर बढी रकम निकाल्छु भन्ने कुरा त भएको हो नि त।
होइन, यो त थोरै 5-7 जनाको कुरो हो नि सर, मबाट भएको त मुद्दा त 49 जनालाई छ।
होइन, तपाईँको भएको मात्रै प्रश्न सोध्छु मैले, अरूको भएको तपाईँले जिम्मा लिनु परेन।
मेरो मात्रै, हजुर मेरो मात्रै हो।
तपाईँले अब अरू मान्छेहरूलाई चाहिँ मैले सबै मिलाइसकेँ, हिसाब किताब मिलाइसकेँ, अदालतमा बुझाउनु पर्ने पैसा मिलाइसकेँ भन्नुभयो होइन त?
हजुर हजुर,
ल मलाई म केही मान्छेको नाम भन्छु। जेन्डन बानियाको मिलाउनु भयो तपाईँले, गोपाल जीसीको मिलाउनु भयो, अविनाश बानियाको मिलाउनु भयो, पविन्द्र केसीको मिलाउनु भयो, पृथ्वी बानियाको मिलाउनु भयो, सुमनको मिलाउनु भयो।
एकजना त्यही त मैले दुईजना बाँकी छ भनेर भनेको नि सरलाई। व्यञ्जन बानिया र पृथ्वी बानिया दुईजनाको बाँकी छ सर, अरूको मिलाएँ। कसको सर?
सुमनको, पृथ्वीको, पविन्द्रको, अविनाशको, गोकुलको, जेन्डनको।
यो जुन बाहिर भएकाको उहाँहरू आउनुपर्छ सर होइन, 4-5 जना बाहिर हुनुहुन्छ।
हजुर,
अनि यहाँ भएकाको 3 जनाको बाँकी छ, उहाँले बाहिरबाट आउनुभयो र आफै तिर्नुभयो, म पैसा बनाउँदैछु बाबु भनेको छु। एकजना पृथ्वीको बाँकी छ यहाँ भएको, अरूको मिलाएँ।
त्यही त, अरू बाहिर भएका मान्छेहरूलाई त उनीहरू आएपछि उनीहरूलाई थुन्ने होला होइन, पुलिसले समाउने होला
होइन, एयरपोर्टमा त्यसरी समातेर थुन्दैन सर, आएपछि बाहिर राख्ने।
होइन नि? एयरपोर्टमा नसमाते पनि के
जब आज अदालतमा गएर बुझायौँ भने भोलिपल्ट निस्कनु मिल्छ
तपाईँ उनीहरू ल्यान्ड भएको दिनमा, नेपालमा ल्यान्ड भएको दिनमा तपाईँ उनीहरूलाई पैसा बुझाउन तयार हुनुहुन्छ?
एकदमै।
तपाईँको पश्चिमाञ्चल फाइनेन्स लिमिटेडका तत्कालीन ब्रान्च म्यानेजरसँगको संलग्नतामा तपाईँहरूको योजनामा, तपाईँहरूको प्लानमा लोन बढी निकालेर, भ्यालुएसन बढी गरेर लोन बढी निकालेर कमाउने खेलो त थियो।
यो लोन बढी निकाल्ने योजना हाम्रो मेरो होइन सर।
त्यही त, यो काम त ब्याङ्कका म्यानेजर नै भएपछि म्यानेजरले गर्ने कुरा भयो।
यो जति दिन मिल्छ त्यो ब्याङ्कले गर्ने कुरो हो सर होइन।
तपाईँ मतियार हो होइन त?
खै यसलाई कसरी उ गर्नुहुन्छ सरले होइन?
अब तपाईँ 2 वर्ष यो फैसला अनुसार तपाईँ 2 वर्ष जेल बस्नुपर्ने छ होइन त?
मैले मुद्दा हारेँ भने सर्वोच्चबाट।
त्यही त, अहिलेको फैसलाले तपाईँ 2 वर्ष जेल बस्नुपर्छ।
हजुर हजुर।
यस विषयमा आवश्यक फलोअप कार्यक्रमका आगामी श्रृङ्खलाहरूमा पक्कै पनि हुनेछ, गर्न जरुरी छ। यो महत्त्वपूर्ण विषयको रूपमा हामीले नोटिस गरेका छौँ। अब कार्यक्रममा दोस्रो विषयवस्तु प्रस्तुत गर्ने अनुमति चाहन्छु। यसो त यस विषयमा हामीले यसभन्दा अगाडि कैयौँ पटक रिपोर्टिङ गरिसकेका छौँ। यस्तो हुन्छ, यस्तो भइरहेको छ, सचेत रहनुहोला, जोगिनुहोला भनेर धेरै पटक हामीले सचेतनाको लागि यो रिपोर्टिङ गरिरहेका छौँ। तर मानिसहरू ठगिने क्रम रोकिएको छैन। अझै पनि हामीलाई फोन आउँछ कि विदेशबाट लटरी पर्यो के पर्यो भनेर फोन आएर पैसा पठाउन लाए, पैसा पठाएँ अनि म ठगिएँ भनेर धेरै फोन अझै पनि आउने गरेको छ। अझै पनि पीडितहरू हाम्रो कार्यालयमा आउने गरेका छन्। पैसा पठाइसकेपछि सकिहाल्यो, कौन बनेगा करोडपतिबाट, कहाँबाट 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 भनेर मान्छेहरू ठग्ने यो गिरोह अझै सक्रिय छ। यति धेरै पटक हामीले रिपोर्टिङ गरिरहेका छौँ, यति धेरै मिडियामा खबरहरू सार्वजनिक भइरहेका छन्, तर पनि हामी ठगिन छोडेका छैनौँ। कहीँ नपरेको लटरी, कहीँ नभरेको उपहार कतै पर्नेवाला छैन। फोकटमा तपाईँलाई कसैले 25 लाख र 50 लाख पठाउनेवाला छैन। अब यिनीहरूको टेक्निक भनेको सामान्यतः देखिने के हो भने तपाईँलाई लटरी पऱ्यो 25 लाख 50 लाख, अनि त्यो लिनको लागि चाहिँ तपाईँले ट्याक्स बुझाउनुपर्छ। त्यो ट्याक्स चाहिँ तपाईँले यहाँबाट पेमेन्ट गर्नुहोस्, अनि त्यो पेमेन्ट गरिसके पछाडि हामी 25 लाख 50 लाख पठाइन्छौँ भन्ने हो। तर अब यो फेरिएछ, नयाँ आएछ यसको टेक्निक।
यो विषयमा पनि जानकारी गराउन जरुरी लागेर फेरि एकपटक यो विषयमा हामीले रिपोर्टिङ गरेका छौँ। यो प्रकृति उस्तै भए पनि यिनीहरूको टेक्निक फेरिएको छ। अब यो यिनीहरू पुरै डिजिटल युगमा प्रवेश गरेछन्, पुरै डिजिटल। अब यो सामग्री हेर्नुहोस्। गण्डकी टेलिभिजनको कार्यालयमा एकजना महानुभाव आउनुभएको छ।
मेरो नाम चाहिँ आनन्द बजगाई र आज दिउँसो मलाई एउटा फोन आयो। फोन आइसके पछाडि मलाई तपाईँलाई 25 लाख रुपियाँ परेको छ, तपाईँलाई बधाई छ भनेपछि उहाँहरूले मलाई चाहिँ ब्याङ्क एकाउन्ट नम्बर अथवा चाहिँ तपाईँको जिमेल आइडी नम्बर दिनुहोस् भन्ने कुरा पनि उहाँहरूले राख्नुभयो। र त्यसपछि उहाँहरूले मलाई मेरो मोबाइलमा उहाँहरूले पैसा ब्याङ्कमा गनेको पैसा जुन भिडियोहरू हुन्छ त्यो भिडियोहरू पनि उहाँहरूले मलाई चाहिँ पठाउनु भयो। मलाई चाहिँ त्यो मेसिनबाट निकालेको पैसाहरू गनेको सबै मलाई त्यो भिडियोहरू पठाइरहेछ।
त्यसपछि तपाईँसँग पैसा मागिएको छ कि छैन, ट्याक्स तिर्नुपर्छ भनेर? यो त नर्मली यिनीहरूले ठग्ने तरिका त यही हो नि त, होइन?
मसँग पैसा चाहिँ मागेको छैन। उनीहरूले मसँग के भनेको छ भने तपाईँको चाहिँ ब्याङ्क एकाउन्ट, तपाईँको जुन ब्याङ्कमा चाहिँ पैसा राख्नुहुन्छ तपाईँ त्यो ब्याङ्कको चाहिँ मलाई ब्याङ्क एकाउन्ट दिनुहोस्, नम्बर दिनुहोस्, अरू अरू एक रुपियाँ पनि लाग्दैन भनेको छ उनीहरूले।
ठिक छ। यस पछाडि चाहिँ हामी यो विषय अलिकति नयाँ छ, यो विषय त यति धेरै पुरानो भइसक्यो, डेट एक्सपायर भएको विषय हो, यो पटक पटक हामीले कार्यक्रममा पनि उठाइरहेछौँ। तर पनि यो यही प्रकृतिको ठगीबाट मानिसहरू ठगिन छोडेका छैनन्। अहिले पनि हामीलाई थुप्रै जानकारीहरू, फोनहरू आउने गर्छन्। तर यहाँनिर एउटा कुरा के छ भने यिनीहरूले पैसा माग्ने गर्थे, ट्याक्स भनेर 25 लाखको ट्याक्स बुझाउनुपर्छ भनेर पैसा माग्ने गर्थे, तर यिनीहरूले यसपालि पैसा मागेका छैनन्। अब के माग्छन् हामी तपाईँलाई देखाउँदैछौँ। बाँकी कुराकानी चाहिँ म उनीहरूसँग गर्छु।
केबीसी कौन बनेगा करोड़पति की तरफ से बात कर रहे हैं सर। आपके नंबर पर 25 लाख रुपए का लॉटरी हुआ है, आपको और आपकी फैमिली को बधाई हो सर। तो सर ये लॉटरी आपने ना खेला, ना खरीदा, ना किधर कोई पार्टिसिपेट किया है सर। ये 4 मुल्कों का लकी ड्रॉ करवाया गया था, इंडिया, नेपाल, श्रीलंका, बांग्लादेश। तो सर इसमें ना आपको कोई पैसा, ना कोई टैक्स, ना कोई फीस, कुछ भी नहीं देना पड़ेगा। ओनली फ्री फंड का लॉटरी आपको फ्री में दिया जाएगा, आपकी सिक्योरिटी, आपकी सेफ्टी के लिए आपके बैंक अकाउंट के जरिए। तो सर ये बताओ आपका नेपाल में कौन सा बैंक का अकाउंट है जिसमें आप अपना पैसा लेना चाहते हो सर?
कौन बोल रहे? भिडियो अन कीजिए ना आप।
सर वीडियो केबीसी में वीडियो अलाउ नहीं है सर, ये लोगों का पैसा पड़ा होता है यहाँ पे, वीडियो अलाउ नहीं है।
फ्री में ही नाम है, आपको फ्री में ही कैश करवाया जा रहा है, कहीं जाने की जरूरत नहीं है, ना ही कुछ जमा करवाने की जरूरत है।
ठीक है ठीक है ठीक है,
सिर्फ और सिर्फ अपना खाता नंबर बोलिए और अपना पैसा कैश करवाइए। फिर आप बोलते हैं वीडियो कॉल करो, वीडियो कॉल करो। आपको पता है केबीसी में वीडियो कॉल करना अलाउ है कि नहीं है? सर आपको क्या बोल रहा हूँ, खाता नंबर बोलिए और अपना पैसा कैश करवाइए सर।
खाता नम्बर मैं देता हूँ ना, अभी दूँ?
कौन से बैंक का खाता है सर आपका?
Green development bank,
हाँ ओके, लाइन पे लीजिए। खाता नंबर बोलिए अपना ग्रीन बैंक का।
0062
0062।
62 03
हाँ मोबाइल नंबर बोलिए जो बैंक में रजिस्टर है, जिस नंबर पे आपको बैंक की तरफ से मैसेज आते हैं।
98251।
251।
ठीक है
ओके सर, लाइन पे रहिए, मैं चेक कर लेता हूँ। ओके
ठीक है ठीक है।
लाइन पे रहिए, मैं आपके खाते में पैसा ट्रांसफर कर देता हूँ। ओके।
हाँ
अशोक कौन है सर?
अशोक है, हाँ हम है,
अशोक नाम है ना?
हाँ बस्नेत,
अशोक हाँ बसनेत गंडाकी, यही है ना अशोक बिजनेस गंडाकी?
हाँ बराबर है ना? हाँ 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 सब बराबर है ना?
हाँ तो ये आपका ही नेम है ना सर?
हाँ हाँ हाँ
हाँ तो सर आपके ये खाते में पैसा तो जाएगा, पर इसमें ना कुछ इशू आ रहा है।
हाँ
कंप्यूटर बता रहा है अब इसका कोई आपके नेपाल में ऐप वगैरह चलती है, स्मार्ट ऐप, ग्रीन ऐप, कोई ऐप वगैरह यूज कर रही हो ना आप? Mobile banking app, green app?
हाँ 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 ऐप है, हाँ
ऐप है, वही मेरे भैया इशू आ रहा है, पर इतना बड़ा इशू नहीं है। वो कंप्यूटर बता रहा है इसका जो मोबाइल बैंकिंग ऐप यूज कर रहे हो, जब इसको ओपन करते हो तो अपना जो आप लॉगिन पासवर्ड लगाते हो सर, लॉगिन पासवर्ड आपने क्या लगाया था सर?
हाँ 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 लॉगिन पासवर्ड फिंगरप्रिंट लगाते हैं ना?
सर थंबनेल लगाते होगे। हाँ वो फिंगर तो आपका ऑलरेडी होता ही है ना, वो जब तक आपका फिंगर नहीं लगेगा आपके अकाउंट को कोई टच भी नहीं कर सकता।
हाँ
तो ये आपका पासवर्ड इसीलिए होता है कि आपके अकाउंट के साथ अटैच होता है, ये आपका फुल सिक्योर होके पैसा आ रहा है।
अच्छा,
तो आपने अपने नेम से @123 $ कुछ ना कुछ लगाया होगा, तो क्या पासवर्ड लगाया था आपने?
हाँ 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 पासवर्ड इस्तेमाल नहीं करते हैं ना फिर कितने कितने पहले का
तो वो नहीं इस्तेमाल करते हैं तो आपने अपने नेम से @123 क्या लगाया था पासवर्ड सर?
वही तो हम भूल चुके हैं ना, वो बस जब भी यूज करना पड़ता है।
आपने सर वो बैंक वाले आपको देते हैं या आप जो खुद बनाते हो जो भी करते हो, तो वो आपने डायरी पे कहीं पे लिखा होगा सर।
हाँ हाँ, मैंने समझा, मैंने समझा, मैंने समझा, लेकिन वो हम भूल गए ना, क्या करें फिर? अब वो पासवर्ड तो हम भूल चुके हैं, फिर क्या करें?
पासवर्ड तो मेरे भैया लगेगा ही लगेगा।
करें क्या अब हम, क्या क्या करें? बैंक में जाए,
नहीं, बैंक में क्यों जाओगे सर?
क्या करें? तो फिर पासवर्ड तो हम भूल चुके, फिर जो हम तो बस वो हाथ का इस्तेमाल करते हैं, हाथ से करते हैं।
सर वो आपने अपने नेम से @123 कुछ डॉलर साइन कुछ ना कुछ तो लगाया होगा ना सर?
कुछ ना कुछ तो लगाया था, वही तो हम भूल चुके हैं, वही तो बता रहे हैं आपको।
सर आपने अपनी डायरी पे कहीं पे लिखा होगा, कहीं पे चेकबुक पे लिखा होगा, आप देख लीजिए ना, मैं आपके साथ लाइन पे हूँ सर।
हाँ
हाँ, तो आपके पैसों की जो गिनती हो रही है, मैं आपको बकायदा वो वीडियो भी बना के भेज देता हूँ, और आपके पैसे आपसे पहले जिन कस्टमरों को पैसा कैश करवाया उनका मैं आपको स्क्रीनशॉट भेज देता हूँ।
ठीक है भाई, ठीक है। हाँ हाँ हाँ
ओके सर।
हाँ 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 ठीक है, भेज दो ना फिर।
हाँ, ये देखो, आपसे पहले जिन कस्टमरों को पैसा कैश करवाया।
हाँ, इन सब ने 25 लाख मिल गए। हाँ, इन सबको।
सर ये मुख्तलिफ है, ये केबीसी की तरफ है तो कोरोना वायरस की बना पर है। किसको सर 2 लाख है, किसी का 15 लाख है, किसी का 13 लाख है, किसी का 19 लाख है, किसी का 40 लाख है।
हाँ,
आपका 40 लाख बनता है, इंडिया का 25 लाख है, नेपाल का 40 लाख रुपए बनता है। हाँ, तो पासवर्ड अपना एंटर करवाइए भैया।
तो क्या करें फिर उस पासवर्ड को क्या करें? तो एक बार ऐसा ऐसा करते हैं, फिर हम वो पासवर्ड ढूंढते हैं, फिर कहीं तो होगा इधर डायरी में।
हाँ हाँ, ढूंढ लीजिए, मैं आपके साथ लाइन पे हूँ, आपने कॉल नहीं कट करनी जब तक मेरे भैया आपके बैंक खाते में पैसा ना आ जाए। ओके।
ठीक है ठीक है, देखता हूँ। हाँ देखता हूँ,
हाँ, देख लीजिए सर, कितना टाइम लगेगा आपको?
ढूंढता हूँ ना, यही घर पे हूँ तो ढूंढता हूँ 2-4 मिनट।
फिर ढूंढ लीजिए, ढूंढ लीजिए, कॉल चलती रहने दो। ओके, ढूंढ लीजिए आप।
कॉल में क्या है यार, हम ढूंढते हैं फिर करते हैं, क्या फर्क पड़ता है।
सर ये कॉल रिकॉर्ड हो रही है मेरे भैया, कॉल रिकॉर्ड हो रही है। यहाँ पर जहाँ से आपका केबीसी की तरफ से पैसा आ रहा है वहाँ पे दिखाना होता है कि हमने इन कस्टमर को पैसा कैश करवा दिया है सर।
अच्छा, कॉल रिकॉर्ड हो रही है।
हाँ, यहाँ पर ऑफिसर बैठे हैं ना जो आपका पैसा ट्रांसफर कर रहे हैं आपको। फिर मेरे भैया आपको बहुत बहुत बधाई देने के लिए आपसे राणा जसपाल सिंह बात करेंगे।
अरे बाप रे बाप, कौन है भाई वो कौन है?
वो आपका वो है ये राणा जसपाल सिंह और राणा प्रताप सिंह है जो पैसा ट्रांसफर कर रहे हैं, बैंक मैनेजर है सर वो।
ढूंढता हूँ। हाँ,
ढूंढिए।
जुन ब्याङ्कको एप्लिकेसन प्रयोग गरिन्छ मोबाइल ब्याङ्किङको लागि, त्यसको आइडी र पासवर्ड मागिरहेछन्। आइडी यिनीहरूको नर्मली नम्बर नै हुने कुरा भयो, मोबाइल नम्बर। त्यसपछि पासवर्ड मागिरहेछन्। पासवर्ड मागिसके पछाडि यिनीहरूको हातमा त्यो कारोबार, अब त्यो ब्याङ्कमा भएको एकाउन्ट भनेको उनीहरूको हातमा पुग्यो। त्यसपछि यिनीहरूले पैसा आफ्नो एकाउन्टमा सार्छन्, ट्रान्सफर गर्छन्। त्यहाँ अर्को पनि यिनीहरूले पासवर्ड चाहिन्छ, त्यो पासवर्ड पनि यिनीहरूले माग्न सक्छन् अथवा कुनै तरिकाले अन्य कुनै तरिकाहरू यिनीहरूले प्रयोग गरेर त्यहाँबाट पैसा आफ्नो खातामा ट्रान्सफर गर्छन्। जी भाई साहब,
जी सर।
हाँ मिल तो गया। एक बार आप वीडियो ऑन कीजिए ना प्लीज।
मेरे भैया मैं आपको क्या बोल रहा हूँ, मैं सोगन खा रहा हूँ मेरे भैया, भगवान सोगन खा रहा हूँ, यहाँ पे वीडियो कॉल करना अलाउ नहीं है सर। आपको क्यों नहीं ट्रस्ट हो रहा है मेरे भैया?
नहीं, थोड़ा बाहर जाके कीजिए ना एक बार, क्या उसके बाद मैं पासवर्ड दूंगा।
सर ऐसा नहीं है, ये कॉल सर यहाँ पे कॉल रिकॉर्ड हो रही है मेरे भैया, एक मिनट के लिए बात सुनिए।
पासवर्ड मिल गया ना मैं।
चाहिए तो मोस्ट welcome, नहीं चाहिए तो बोल दीजिए, हम आपकी फाइल बंद कर देते हैं, हम आपसे पैसा थोड़ी ना ले रहे हैं सर।
नहीं चाहिए ना भाई, चाहिए, इसलिए तो वो हम ढूंढने गए ना, वो पासवर्ड ढूंढने गए, पासवर्ड लेकर आए। एक बार बस अपना चेहरा दिखा दो तो हम फिर पासवर्ड बढ़ा देते फिर।
सर कॉल बंद कर दीजिए आप मेरे भैया, कॉल बंद कर दीजिए।
नहीं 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 भाई, नहीं नहीं भाई, पासवर्ड
जब आपको मेरे भैया बात सुनिए, जब आपको विश्वास ही नहीं हो रहा तो फिर मेरे भैया को पासवर्ड भी मत दीजिए, कॉल बंद कर दीजिए सर। फाइल बंद कर रहे हैं आपकी, कॉल बंद कर
नहीं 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 भाई, नहीं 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 नहीं, एक बार भाई, ये रिकॉर्ड हो रहा है ना भाई, ये कॉल रिकॉर्ड हो रहा है। हाँ
सर, फाइल बंद कर रहे हैं। जब आपको एक बार बोल दिया कि आपकी, जब हम आपसे मजाक कर रहे हैं सर, एटीएम से कॉल, एक मिनट एक मिनट एक मिनट सर, एक मिनट
नहीं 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 भाई, भाई सुनिए सुनिए ना, एक बार आखिरी आखिरी बात सुनिए ना, आखिरी बात मैं एक बार आखिरी बात मैं बता रहा हूँ। एक कॉल रिकॉर्ड कर रहे हैं ना आप, है ना?
सर, ये कंप्यूटर कर रहा है, ये वैसे भी कॉल रिकॉर्ड ही होती है।
अच्छा अच्छा अच्छा, अब सुनिए मेरी बात थोड़ा। हम भी एक कॉल रिकॉर्ड कर रहे हैं अब, और ये टीवी में लाइव टेलीकास्ट चल रहा है।
कोई बात नहीं सर, लाइव टेलीकास्ट करो, जो भी करो।
हाँ हाँ हाँ,
आपने कभी टीवी में, एक मिनट एक मिनट, ये एक मिनट एक मिनट सुनिए, आपने कभी कभी आपने केबीसी नहीं देखा?
एक सेकंड एक सेकंड एक सेकंड।
वो लाइव ही चलता है वो।
हाँ ए भाई, ये कॉल रिकॉर्ड कर रहे हैं हम, या लाइव टेलीकास्ट चल रहा है। तुम लोगों को कैसे उल्लू बेवकूफ बनाते हैं, दिखा रहा है तुमको, टीवी पे दिखा रहे हैं, कैसे ठगते हो लोग को तुम।
फोन काट बैंड जैसे 2 लाख मर गया।
कहाँ से बोल रहा है? कहाँ से बोल रहा है? कहाँ से बोल रहा है तू? दम है, चेहरा दिखाना। दम है, जिगर में दम है, दिखा।
ये देख, ये देख भोसड़ी के हमारा शौचालय। अभी पता नहीं। ये देख। अभी बहुत जबरदस्त है। मखा ना।
कतिपय विषयहरूमा दोषीसम्म पुग्न सकिँदैन, तर दोषीसम्म पुग्न नसकिए तापनि यस्ता किसिमका दोषीहरू हुन सक्छन्। यस्ता किसिमकाले परिबन्धमा पारेर तपाईँलाई ठग्न सक्छन्, लुट्न सक्छन्, तपाईँको गलत फाइदा उठाउन सक्छन्। यस्ता कुराहरूमा सचेत रहनुहोला भनेर नै यस्ता किसिमका रिपोर्टिङहरूलाई कार्यक्रममा हामीले स्थान दिने गरेका छौँ। धेरै पटक गरिएको रिपोर्टिङ हो, अझै पनि हामीलाई फोन आउन छोडिएको छैन, मानिसहरू अझै ठगिन छोडेका छैनन्। सचेत रहनुहोला, सजग रहनुहोला, टोल टोलमा पाइला पाइलामा ठगहरू छन्, बच्नुहोला। गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।